हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 4.3 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। आज चाहिँ हामी यो प्रश्न नम्बर 3 बाट अगाडि चाहिँ गर्छौँ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने यहाँनिर अनुरोध गरेँ र आजको यो प्रश्नतिर चाहिँ लागौँ है। हेर्नुहोस् त प्रश्नले के भन्छ, पहिलो 175 कलको रु 200 र त्यसपछि प्रति कल रु 1 का दरले महसुल उठ्छ। पहिलो 175मा 200 र त्यसपछिको चाहिँ 1 1 रुपियाँ प्रति कलको है। सेवा शुल्क टिएससी र मूल्य अभिवृद्धि कर गणना नगरिकन तल दिएका मूल्यमा कति कल टेलिफोन गर्न सकिन्छ भने यो टिएससी पनि हामीले गणना गर्ने होइन, मूल्य अभिवृद्धि कर पनि अथवा भ्याट पनि गणना गर्ने होइन। त्यो गणना नगरिकन हामी कति कल कुरा गर्न सक्छौँ त, त्यसका लागि हामीले यहाँनिर निकाल्नुपर्ने हुन्छ। हेर्नुहोस् त, कमा रु 275मा कतिवटा कल गर्न सकिन्छ त? यहाँ 175 कलको महसुल 200 छ, पहिलो 175मा 200 गइहाल्यो, जम्मा महसुल 275 छ, अतिरिक्त कल महसुल कति होला भन्दाखेरि 275बाट 200 घटाउने इक्वल टु 75 आयो। 275बाट 200 घटाउँदाखेरि अतिरिक्त कल भनेको हामी 75 रुपियाँको चाहिँ अब 200 रुपियाँमा त 175 कल गऱ्यौँ र बाँकी यो 75मा कति कल गर्न सकिन्छ त? अतिरिक्त कल सङ्ख्या रु 75 अपन 1, किन एक कल 1 रुपियाँको भनेपछि 75 अपन 1, एकले भाग गर्नु पर्यो रु 1ले, त्यसो गर्दाखेरि 75 कल आयो। अब जम्मा कल सङ्ख्या 175 200को 175 कल हुने भयो र 75 रुपियाँको कति कल हुने भयो, 75 हुने भयो। दुईटाले जोडेर हाम्रो कति आयो, 250 कल चाहिँ हाम्रो 275 रुपियाँमा गर्न सकिन्छ। अरू ख र ग पनि सेम यही तरिकाले गर्ने हो। ल यो ख को पनि यसरी नै हो, ख को समाधान है। यहाँ के गर्ने भन्दाखेरि रु 175को महसुल 200 नै हुने भयो यहाँ, त्यो त न्यूनतम हो होइन। जम्मा महसुल हाम्रो 695, अतिरिक्त कल 695 200 घटाउने 495 आइहाल्यो। अतिरिक्त कलको सङ्ख्या अघिको जस्तै यो जति रुपियाँ अतिरिक्त महसुल छ त्यो अतिरिक्त महसुललाई रु 1ले भाग गर्ने, किन एक कलको 1 रुपियाँ हो, त्यसो गर्दा एकले भाग गर्दा केही फरक पर्दैन, त्यति नै आउँछ। 495 कल आयो। अब जम्मा कल सङ्ख्या कति भयो, 175 200को र बाँकीहरू 495को 495 कल भयो, दुईटालाई 175 495 जोड्दा 670 कल भयो है। ल यो गको पनि त्यसरी नै हो, सेम तरिका। 175 कलको 200 हुने भयो, जम्मा महसुल 890, अतिरिक्त महसुल निकाल 800बाट 200 योबाट यो घटाइदिने 690 आइहाल्यो। अतिरिक्त कल सङ्ख्या 690लाई रु 1ले भाग गर्ने 690 नै कल आयो। जम्मा अतिरिक्त कल 175 यो र 690 यो दुईवटा जोड्दाखेरि 865 कल चाहिँ 890मा गर्न सकिन्छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है। ल 4 नम्बर प्रश्न हेर्नुहोस् है। पहिलो 175 कलको रु 200 र त्यसपछिको प्रति कल रु 1 का दरले महसुल उठ्छ। सेवा शुल्क 10% र 13% मूल्य अभिवृद्धि करसहित रु 696.08 महसुल उठेछ भने कति कल टेलिफोन गरिएको रहेछ भनेको छ। समाधान यहाँ पहिला टिएससी र भ्याट सहितको महसुल कति छ, यो टिएससी पनि हो भ्याट पनि हो, 13% महसुल कति छ 696.08। मानौ टिएससी सहितको महसुललाई एक्स माने, टिएससी सहितको मात्रै है, टिएससी सहितको महसुललाई एक्स माने, एक्स प्लस एक्सकै 13%। पहिला टिएससी भनेको सेवा शुल्क, सेवा शुल्कको लागि हामीले एक्स मानिसक्यौँ, त्यसमा 13% कर पनि लाग्यो होला, त्यसैले त्यो एक्सको 13% जोड्यौँ, त्यो कति हुनु पर्यो, कसको बराबर हुनु पर्यो, यसकै बराबर हुनु पर्यो, किन यो टिएससी र भ्याट सहितको, टिएससी र भ्याट सहित यति नै हुनुपर्छ, हो कि होइन, यहाँ दिएको छ। अब हेर्नुहोस् त एक्स जस्ता जस्तै प्लस जस्ता जस्तै को भनेको गुणन 13% हुनु 13.6 हो, हो कि होइन, 100ले डिभाइड गर्ने हो, त्यसो गर्दा 0.13 आउँछ, मैले यसरी लेखेँ। र यो जस्ता जस्तै यी दुइटामा एक्स कमन, यहाँ केही बच्यो 1 प्लस यहाँनिर 0.13 बस्यो, यो जस्ता जस्तै यो दुइटा जोड्दा 1 प्लस 0.13 1.13 भयो, एक्स जस्ता जस्तै यो जस्ता जस्तै एक्स जस्ता जस्तै रु 696.08 पनि जस्ता जस्तै 1.13 डिभाइडमा गयो, यहाँ मल्टिप्लाईमा छ, गुणनमा छ, भागमा गयो, यसरी भाग गर्दाखेरि 616 आयो। एक्स आयो, एक्स भनेको के हो, टिएससी सहितको महसुल, त्यसैले टिएससी भनेको सेवा शुल्क सहितको महसुल रु 616 आयो।
अब हेर्नुहोस् त, टिएससीको दर कति छ? सेवा शुल्कको दर चाहिँ 10% छ, यहाँ दिएको छ नि। मानौ सेवा शुल्क बाहेकको जम्मा महसुललाई एक्स मानौँ। सेवा शुल्क बाहेकको, सेवा शुल्क त 175को 200 छ, त्यो बाहेकको महसुललाई चाहिँ हामीले वाइ मान्यौँ। त्यो मान्दाखेरि वाइ त भयो, वाइको 10% पनि हुने भयो। सेवा शुल्क बाहेकको जम्मा महसुल वाइ, वाइको 10%, त्यो कसको बराबर हुनु पर्यो? 616। किन सेवा शुल्क सहितको महसुल 616 नै छ है सेवा शुल्क। अब हेर्नुहोस् त, यहाँनिर चाहिँ है ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर हेर्नु होला है एकैछिन। ल, अब यो त बुझ्नुभयो होला नि, सेवा शुल्क सहितको मूल्य यति हो। अब सेवा शुल्क बाहेकको मूल्य निकाल्नलाई हामीले जम्मा महसुललाई वाइ मान्यौँ, why plus वाइको 10%, 10% equal to 616, यो 616 हो नि होइन। अब हेर्नुहोस् त, why common आयो, अघि जस्तै यहाँनिर 1 बच्यो, यहाँनिर why why नै होइन, यहाँनिर एक स्टेप अगाडि हेर्नुहोस् त, why plus why को भनेको गुणन 10% भयो, 10 100 हो, 0.10 आउँछ। यो जस्ता जस्तै why why common, केही बचेन 1 प्लस यहाँनिर 0.10 बच्यो, रु 616 जस्ता जस्तै। अनि यहाँ दुईवटा जोड्दाखेरि 1 प्लस 0.10 जोड्दा 1.10 भयो, वाइ जस्ता जस्तै 616 पनि जस्ता जस्तै, वाइ जस्ता जस्तै यो 1.10 चाहिँ डिभाइडमा जाने भयो, 616को डिभाइडमा। यसो गर्दा 560 आउँछ है, रु 560 आउँछ। कति आउँछ? रु है, यो रु 560। सेवा शुल्क बाहेकको जम्मा महसुल 560 रहेछ। 175 कलको 200 छ, अतिरिक्त कल 560बाट 200 घटाइदिने 360, अतिरिक्त कलको महसुल 360 रहेछ होइन। अनि अतिरिक्त कल सङ्ख्या कति रहेछ? 360, प्रति कलको 1 भनेको छ, त्यसैले 360 अपन रु 1 गर्दाखेरि 360 कल आयो। जम्मा कलको सङ्ख्या कसरी निकाल्ने भन्दा 175मा 200 भइहाल्यो र बाँकी बचेको 300 रुपियाँको चाहिँ 300 कल हुन्छ। त्यो 300 कल जोड्दाखेरि 535 कल आयो जम्मा। यसरी यसलाई हामी गर्न सक्छौँ। ल, यो 5 नम्बर हेर्नुहोस् त, नेपाल टेलिकम जीएसएम पोस्टपेड मोबाइल सेवा अन्तर्गत न्यूनतम शुल्क रु 300 लाग्छ। यस शुल्कमा दूरसञ्चार सेवा शुल्क 13%, थप हुन आउने शुल्क सेवा शुल्क 13%, थप हुन आउने शुल्कमा होइन 13% जो सेवा शुल्क हुन्छ त्यसमा थप हुन आउने शुल्क 13% भ्याट पनि लाग्छ। यसरी हुन आउने जम्मा महसुलमा पुनः 2% स्वामित्व कर लाग्छ। कुरो बुझ्नुभयो नि? 300मा जो 300 छ यो 300मा 13% सेवा शुल्क, त्यसमा सेवा शुल्क भनेको टिएससी, अनि 13% जो आयो त्यसपछि जो आयो त्यसमा 13% भ्याट, फेरि जो आयो जम्मा महसुल त्यसमा 2% स्वामित्व कर लाग्छ भने पोस्टपेड सिम प्रयोगकर्ताले मासिक रूपमा न्यूनतम कति महसुल बुझाउनु पर्छ पत्ता लगाउनु भनेको छ। समाधान यहाँ न्यूनतम शुल्क 300, टिएससी भनेको सेवा शुल्क 13%, भ्याट मूल्यवृद्धि कर भ्याट 13%, ओटी भनेको स्वामित्व कर 2%। टिएससी सहितको महसुल रु 300 न्यूनतम शुल्क हो प्लस रु 300को 13% सेवा शुल्क पनि थियो। त्यसैले टिएससी सहितको शुल्क 300 प्लस 300को 13% 300 भयो, रु 300 गुणा 13% हो, 13 अपन 100 हो, 200 200 13 39 भयो, 300 छँदैछ, दुईवटाले जोड्दा 339 टिएससी सहितको महसुल भयो। भ्याट सहितको महसुल अब यसमा लाग्ने भयो है, यो आएको टिएससी सहितको जो महसुल आयो त्यसमा भ्याट लाग्ने भयो। त्यसैले रु 339 प्लस रु 339 13%, 300 जस्ता जस्तै रु 339 13.100, यसो गर्दा 44.08 रुपियाँ 07 रुपियाँ आयो। यो दुईवटाले गर्दा 383.07 रुपियाँ चाहिँ भ्याट सहितको महसुल आयो। अब ओटी सहितको महसुल भनेको यसमा ओटी लाग्ने भयो, 383.07 प्लस रु 383.07को 2%, यो जस्ता जस्तै यो जस्ता जस्तै गुणा 2% हो, 2 अपन 100 हो। यसैले यसलाई भाग गर्दाखेरि 7.77 रुपियाँ चाहिँ आउँछ होइन। यो दुइटालाई जोड्दाखेरि 390.73 चाहिँ आउँछ है, 73 आउँछ। यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौँ है। आज यसमा रहेका अन्य प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।